जाँदैछौँ छेनाको पोखरी, यहाँबाट 2 घन्टा लाग्छ। यो देखेको डाँडो त्यहाँ पुग्दैछौँ अब। वाह
कस्तो मिठो छ चौतारी, राम्रो छ कि?
ए दामी अर्ग्यानिक गाउँ जङ्गलको फल यो।
त्यही त, जङ्गल गाउँठाउँमा बसेपछि यस्तो खान मिल्छ गाइजले।
यहाँ कति पाकेछ कति।
हेर्नुहोस् त, कोही अब तपाईँको दुरी काफल हुन्छ, यहाँ काफल हुन्छ होइन, अनि तपाईँको ऐसली हुन्छ, दुरी काफल भयो। यसै गरी हाम्रो चौतारी यो अहिले खाँदै गरेको सरले खाँदै गरेको चौतारी। ल ल हेर्नुहोस् त, हाम्रो सरले क्या मिठो मुख बनाएर खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त गाइज।
जाँदैछौँ छेनाको पोखरी, यहाँबाट 2 घन्टा लाग्छ। यो देखेको डाँडो त्यहाँ पुग्दैछौँ अब।
हेर्नुहोस्, यसरी हिँडेर जाँदा कति रमाइलो हुन्छ होला। आउनुहोस्, हेर्नुहोस् त, यी हामी कसरी हिँड्दैछौँ बाटोमा। अह आहा, रमाइलो रमणीय ठाउँ। हेर्नुहोस्, आउनुहोस्। हाम्रो टिकटकमा भाइरल दाजी हुनुहुन्छ। यी अगाडि हिँडिरहनु एकदम। उहाँको नरपानीमा होटल पनि छ है, आउन सक्नुहुन्छ।
हामी जाँदैछौँ अब।
सुगन्ध होटल हो उहाँको नामको।
माथि डाँडोबाट नरपानी देखिन्छ। हामी बल्ल बिच बाटोमै छौँ।
यस्तो राम्रो ठाउँ, यस्तो राम्रो गाउँमा तपाईँहरू घुम्न आउँदा तपाईँहरूलाई कस्तो लाग्छ होला अनुभव? ल हेर्नुहोस्, एकपटक हेर्नुहोस् अनि भन्नुहोस् कस्तो लाग्छ। हामी यो माथि डाँडोमा जाँदैछौँ अहिले। हामी यहाँबाट अब अझै 1 घन्टा समथिङ लाग्छ होला टाइम।
ल हेर्नुहोस्, के नाम रे सर माथिको?
हामी यहाँबाट हिँड्दैछौँ है।
3 पाने। नरपानी भन्दा नरपानीबाट हामीलाई 1 घन्टा मिनिमम लाग्छ यो डाँडोमा जाने हो हामी।
हेर्नुहोस् त दृश्य, हेर्नुहोस् कति रमाइलो छ। हेर्नुहोस् एकपटक हेरेर अनि हजुरले भन्न सक्नुहुन्छ।
हेर्नुहोस् यस्तो रमाइलो छ, रमणीय छ। आउनुहोस् अर्घाखाँची सुपा देउराली घुम्नुहोस्, यी डाँडा काँडा घुम्नुहोस्, पिकनिक खानुहोस् तल, एकदम रमाइलो। गाइस
हजुरहरूले यसमा ट्रेकिङको मजा पनि लिन सक्नुहुन्छ। नरपानी बसेर यहाँ रमाइलो गरेर हजुरहरू यहाँ ट्रेकिङको रमाइलो गरेर अनि माथि गएर रमाइलो गरेर फर्किन पनि सक्नुहुन्छ है।
मलाई यो ठाउँमा नयाँ लिएर आउँदै हुनुहुन्छ दाजुले, फर्स्ट टाइम आइरहेको छ यो ठाउँमा। अर्घाखाँची घर भए पनि एकदमै फर्स्ट टाइम हिँड्दै नरपानीबाट माथि डाँडो, कति रमाइलो।
ल हेर्नु त, यहाँ गाई बस्तुहरू पनि चरेका छन्। अब हजुरहरूलाई कस्तो लाग्छ एकपटक आउन सक्नुहुन्छ हाम्रो ठाउँमा है।
ए यस्तो छ बाटो, हामी जाँदैछौँ अगाडि बढ्दैछौँ।
हामी यसरी हिँडेर जाँदैछौँ। यी हाम्रो चाहिँ एकदम टिकटकको चाहिँ एकदम मेन व्यक्ति उहाँ पनि हुनुहुन्छ, उहाँको होटल पनि छ।
ऐतिहासिक ठाउँ हो, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ, ट्रेकिङको मजा लिन सक्नुहुन्छ यहाँ सुपा देउरालीमा आएर बसेर बिहान 1-2 घन्टाको ट्रेकिङको मजा, भरिपूर्ण मजा लिन सक्नुहुन्छ।
अझै फेरि एकपटक मैले भन्न चाहेँ, सुनगाभा होटल, हाम्रो सुगन्ध होटलको दाई हुनुहुन्छ उहाँ,
हेर्नुहोस् डाँडा काँडा हरियाली। हामी त मेन ठाउँमा त पुगेकै छैनौँ, अब बिस्तारै।
हामीलाई साथ दिँदै आउनु भइरहेको छ।
नरपानी गाउँ हो, हेर्नुहोस् अर्घाखाँचीको रमणीय ठाउँ नरपानी गाउँ। हामी बिच बाटोबाट देख्दैछौँ अहिले भर्खर।
हेर्नु त हजुरहरूलाई कस्तो लाग्छ होला यो ठाउँमा आएर एकछिन हजुरहरू बस्ने उ गर्ने गर्दाखेरि कस्तो लाग्छ होला हजुरहरूलाई, एकपटक हेर्नुहोस्। यो बिच बाटोबाट देखिएको दृश्यमा हामी पुग्दैछौँ, तल पनि देखाइरहेछौँ, एकपटक हेर्नुहोस्। ओ यहाँ बुवाहरूले बाख्राहरू गाईबस्तुहरू पनि चराइरहनु भएको छ है। हामी यस्तो हेर्दै हिँडिरहौँ। यो चाहिँ अब यहाँ माथिबाट बिचभन्दा अलि थोरै माथिबाट देखिने दृश्य हो। अनि त्यहाँबाट अझै हामी माथि जाँदैछौँ है। हेर्नुहोस् त कति रमाइलो छ, कस्तो गाउँ छ हेर्नुहोस्। नरपानी गाउँ, सुपा देउराली मातालाई दर्शन गरेर घुमेर जाने ठाउँ है।
हेलो।
हजुरहरूलाई के लाग्छ, एकपटक यस्तो ठाउँमा आएर माइन्ड फ्रेस गर्न मन लाग्दैन र? पक्कै पनि एकपटक हेर्नुहोस् त।
ट्रेकिङको मजा लिन सकिन्छ यहाँ। हामी के के ठाउँमा जाँदैछौँ रे दाजु?
हामी छेनाको पोखरीमा जाँदैछौँ, अहिले माथि डाँडोमा जाँदैछौँ, हिँड्दैछौँ, बाटोमा छौँ। हामी ऐसलु चौतारी काफल खाँदै हिँडिरहेका छौँ है। म जस्तो मान्छे भयो भने त यस्तो ठाउँहरू त मैले त यस्तो भिडियो देखेँ भने जसरी पनि आउँथेँ, तर पनि अब हजुरहरूलाई कस्तो लाग्छ हेर्नु त। हामी त अब आनन्दले चिल हुँदै हिँड्यौँ है एकदमै। पहिला चाहिँ यो बाटो भनेको त्यहाँ चुन ढुङ्गा निकाल्ने खानीसम्म पनि हामी पुग्दैछौँ, त्यो बाटो हो।
हिँड्दैछौँ। ए
यो टिफर हिँड्ने बाटो हो है।
हो, ठुलै भएको छ जङ्गल।
अहिले चाहिँ अब मान्छे हिँड्न नि गाह्रो छ, यहाँको बासिन्दाहरूले चुन ढुङ्गा खानी चाहिँ बन्द गराइदिएको अवस्था छ।
पहिला टिप्पर हिँड्ने बाटो यो ढुङ्गा खानी हुँदा अहिले ढुङ्गा खानी बन्द भयो, ढुङ्गा निकाल्न पाइँदैन। ल हेर्नु, ऐँसेलु पाकेर पनि सुकिसक्यो।
यस्तो यस्तो एडभेन्चर ठाउँहरूलाई अवलोकन पो गर्ने हो त हामीले होइन। कहाँ रिसोर्टहरू भनेर कहाँ के के भनेर अनि ए बजारतिर दौडेर कहाँ काम लाग्छ त नि। एडभेन्चर ठाउँहरू अलिकति गाह्रो ठाउँहरूमा हामी जाऊँ।
काहीँ काहीँ चुत्रोनी भन्छ।
यी यो चौतारी मैले पनि खाएँ, उहाँ हाम्रो सरले पनि खाँदै हुनुहुन्छ। उहाँको चाहिँ होटल सुगन्ध होटल नरपानीमा आएर हजुरहरूले बस्न सक्नुहुन्छ।
हजुर
कस्तो मिठो छ चौतारी, राम्रो छ कि?
ए दामी अर्ग्यानिक गाउँ जङ्गलको फल यो।
त्यही त, जङ्गल गाउँठाउँमा बसेपछि यस्तो खान मिल्छ गाइज।
यहाँ कति पाकेछ कति।
हेर्नुहोस् त, कोही अब तपाईँको दुरुकाफल हुन्छ, यहाँ काफल हुन्छ होइन, अनि तपाईँको ऐसली हुन्छ, दुरुकाफल भयो। यसै गरी हाम्रो चौतारी यो अहिले खाँदै गरेको सरले खाँदै गरेको चौतारी। ल ल हेर्नुहोस् त, हाम्रो सरले क्या मिठो मुख बनाएर खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त गाइज,
अब हामी यो चौतारी खाएर फेरि अगाडि बढ्दैछौँ।
हामी यसरी जाँदैछौँ। हेर्नुहोस् कति रमाइलो ट्रेकिङ, आफ्नो गाउँको ट्रेकिङ।
यो अगाडि बढिसक्दाखेरि बाटो यस्तो छ, तर राम्रै छ है बाटो फेरि। अब यस्तो एडभेन्चर ठाउँहरूमा जानको लागि त त्यही हो। अब हामी फाइनली यहाँ पुग्दैछौँ है गाइज, हजुरहरू पनि आउन सक्नुहुन्छ।
अब हामी पुग्न पुग्न लागिरहेछौँ खाने।
यो चाहिँ पहिला ढुङ्गा खानी, चुन ढुङ्गा खानी सिमेन्ट कम्पनीले यो डाँडै भ्याइसकेको थियो।
कति रमणीय छ ठाउँ।
यहाँका बासिन्दाहरूले यो डाँडोलाई जोगाएर राखेका हुन्। अनि यस्तो ठाउँमा हामी अहिले भर्खर आइपुगेका छौँ। अब हामी निश्चित ठाउँमा आइपुग्न लागेछौँ। अब हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ भन्नुहोस्। यो दृश्यहरू, यो रमणीय ठाउँलाई अवलोकन गर्दा हजुरहरूलाई के सायद रमाइलै हुन्छ होला होइन र? अब त्यही त हो होइन। अब कसैलाई चाहिँ बजार मनपर्छ, हामीलाई चाहिँ गाउँ मनपर्छ है गाइज। एकदमै हेर्नुहोस् कति रमाइलो छ गाउँ, पारी गाउँ हेर्न पाइयो। माथि आएर हामी टेन्ट टाँगेर बस्न पनि पाइयो है गाइज। उहाँ दाइ चाहिँ हाम्रो एकदमै है यहाँ नरपानीमा होटल छ उहाँको, सुगन्ध होटल। यहाँ आएर एकदम एटेच रुमहरू सहित पनि हजुरहरू बासा बस्न सक्नुहुन्छ र यो ठाउँमा गएर अनि सुपा देउराली दर्शन गरेर नरपानी बसेर चिसो हावा खाएर यस्ता रमणीय दृश्यहरूमा रमाउन सक्नुहुन्छ। हजुरहरूलाई मैले के भनौँ, फाइनली हामी यो ठाउँमा आइसकेका छौँ है गाइज, एकदम फाइनली आइसकेका छौँ। यहाँ रमाउन सुरु हाम्रो भइसक्यो।
कति राम्रो है।
अब हामी अब धेरै सबै रमाएका कुराहरू त हाल्न त मिलेन, तर पनि हेर्नुहोस् यो दृश्यहरू यो ठाउँमा आएर देख्दाखेरि हेर्नुहोस् त कति रमाइलो छ होला। ओहो, तपाईँहरूलाई के महसुस गर्न सक्नुहुन्छ हजुरहरूले? यो ठाउँमा पुगेर बसेर एउटा चिसो पानी अथवा यो यस्तो एकदमै के हेर्नुहोस् न कति रमाइलो, ननाचे नि नाचौँ नाचौँ जस्तो लाग्ने। हेर्नुहोस् त ठाउँ गाउँ हेर्नुहोस् कति रमाइलो छ। आउनुहोस् अर्घाखाँची सुपा देउराली आउनुहोस्, हजुरहरूसँग हामी साथमा छौँ। यो त्रिशूल भनेको सुपा देउराली आमाकै हो है गाइज, एकदम यो त्रिशूल सुपा देउराली आमाकै हो। यहाँबाट देखिने। अनि हामी फर्किने बेलामा, अनि अब सबै कुरा त राख्न मिलेन, अनि फर्किने बेलामा देखेका दृश्यहरू हामी पानीमा भिज्दै आयौँ। हेर्नुहोस् कस्तो छ, कस्तो लेक छ, माथि पानी परे जस्तो हुने, तल पानी नपर्ने है। अब यहाँ चाहिँ हामी टेन्टहरू राखेर एकदम रमाइलो गर्न पनि सकिन्छ। हजुरहरूलाई एकदमै welcome छ है, सुपा देउराली आउनुहोस्, घुम्नु।